भीष्मराज आङदम्वे यति बेला नेपाली कांग्रेसको दलको नेतामा सहमतिको आधारमा उहाँ चयन हुनुभएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले संसदीय दलको नेता सहमतिको आधारमा चयन भइसकेपछि मिडिया सामु प्रतिक्रिया दिएका छन्।
आदरणीय अर्जुन नरसिंह केसीसँग बसेर छलफल गरेर यो आज उहाँलाई यहाँ संसदीय दलको नेताको रूपमा सबै सांसदहरूलाई एक ढिक्का बनाएर यहाँ सिनियर सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जोड्दै युवा पुस्ताका साथीहरूलाई पनि मौका दिँदै सबैलाई लिएर जानुहुन्छ।
पूर्णबहादुर खड्काजीहरूको एउटा समूह बेग्लै बेग्लै कोठे बैठक गरेर बसिरहेको छ र आज पनि यो संसदीय दलको नेता चयन गर्ने अवसरमा उहाँहरूको उपस्थिति देखिएन। यत्रो प्रक्रिया हुँदै गर्दा एउटा तबका चाहिँ उपस्थिति नै भएन, के भन्नुहुन्छ?
होइन, तबकाको उपस्थिति भन्ने होइन, अघि सभापतिले पनि भन्नुभयो, पार्टीभित्र पनि सबैले एक मतले आजको यो अप्ठ्यारो बाटोमा एक मतले यसरी जाँदाखेरि चाहिँ ठिक हुन्छ भनेर उहाँहरूले चाहिँ नि।
नेपाली कांग्रेसको भित्रको जुन किसिमको असहमतिहरू, मनमुटावहरू छ त्यसमा पनि मिलाउनको लागि अहम एउटा भूमिका निर्वाह गरिरहेका राजेन्द्र केसी राजनसँग पनि हामीले कुराकानी गरेका छौँ। सहमतिमा टुङ्ग्याइकन छाड्नुभयो, त्यसमा तपाईँहरूको पनि अवश्य पनि भूमिका छ। अलिकति त्यो कसरी चाहिँ यो सम्भव भयो त्यसको बारेमा बताइदिनु न।
होइन, अब पहिला त हाम्रो नेपाली कांग्रेस इतिहासमा अत्यन्त कमजोर अवस्थामा पार्लियामेन्टमा जाँदैछ।
प्रमुख सचेतक र सचेतक टुङ्ग्याउन बाँकी छ, कहिलेसम्म टुङ्गिन्छ अनि अब नयाँलाई अवसर प्राप्त गर्छन् कि पुरानैलाई फेरि रिपिट हुन्छ कि, तयारी के छ त कांग्रेसको?
होइन, अब प्रमुख सचेतक र सचेतक चाहिँ अब पर्छ हो, अब युवालाई नै जिम्मेवारी दिनुपर्छ र यो युवाबाट नै यो मुलुकको परिवर्तन हुन्छ भन्ने हामीलाई
बदलियो कांग्रेस, बदल्छौँ देश भन्ने नारा छ कांग्रेसको। एउटा तबकाको उपस्थिति चाहिँ यहाँ देखिएन के।
होइन। अब हामीले त तपाईँलाई थाहा छ कि
पूर्णबहादुर खड्काजीहरू सबै खुसी हुनुहुन्छ अहिले।
होइन, हुनै पर्यो नि। अब अहिलेको प्रक्रियामा त अब यो पहल भइ नै रहेको छ, किन सभापतिले पनि पहल गर्नुभएको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आफ्नो दलको नेता सहमतिमा चयन गरेको छ। गृह जिल्ला पाँचथर रहेका भीष्मराज आङदम्वे यति बेला नेपाली कांग्रेसको दलको नेतामा सहमतिको आधारमा उहाँ चयन हुनुभएको छ। नेपाली कांग्रेसले प्रमुख सचेतक र सचेतकको बारेमा अझै पनि औपचारिक निर्णय गरिसकेको छैन, तर हामी स्मरण गरौँ, संसदीय दलको नेताको कुरा आउँदाखेरि सबैभन्दा ज्येष्ठ उमेरका अर्जुन नरसिंह केसी नेपाली कांग्रेसका माननीयको नाम पनि चर्चामा आएको थियो। त्यस्तै गरिकन रसुवा जिल्लाबाट तेस्रो पटक प्रत्यक्ष सङ्घीय संसदमा निर्वाचित भएका मोहन आचार्यको नाम पनि निकै चर्चामा आएको थियो र त्यस्तै गरी युवाहरू भन्दै इलामबाट प्रत्यक्ष रूपमा निर्वाचित भएका नेपाली कांग्रेसका निष्कल राईको माननीयको नाम पनि चर्चामा आएको थियो। त्यस्तै गरी दैलेखबाट निर्वाचित भएकी प्रत्यक्ष रूपमा नेपाली कांग्रेसकी वासना थापा माननीयको पनि नाम चर्चामा आएको थियो। तर फाइनली यति बेला भीष्मराज आङदम्बेलाई चाहिँ संसदीय दलको नेताको रूपमा चयन गरिएको छ। अब प्रश्न आउँछ, वासना थापाजी र निष्कल राईजी मध्ये यी दुवैजनालाई प्रमुख सचेतक र सचेतकको रूपमा नेपाली कांग्रेसले ल्याउँदैछ, किनभने बदलियो कांग्रेस बदल्छौँ देश भनेर यो नारा लिएर आएको कांग्रेसले अब युवा पुस्तामा अबको जिम्मेवारीहरू ह्यान्डओभर गर्छ कि गर्दैन, अब युवा पुस्तालाई जिम्मेवारी दिन्छ कि दिँदैन। र नेपाली कांग्रेसमा अर्को अहिले प्रमुख एउटा चुनौती छ। नेपाली कांग्रेस सम्भवतः इतिहासमै अहिले सबैभन्दा कम सिट ल्याएर उपस्थित हुँदैछ सङ्घीय संसदमा। यो बेलामा अहिले भएका संसदीय दलका नेताको भूमिका असाध्यै महत्त्वपूर्ण रहेको छ र प्रमुख प्रतिपक्षी दलको जो नेता हुन्छ ऊ संवैधानिक परिषदको सदस्य पनि हुन्छ र त्यहाँ पनि विभिन्न संवैधानिक निकायका नियुक्तिदेखि लिएर प्रधान न्यायाधीशका सिफारिसदेखि लिएर विभिन्न किसिमका अब सर्वोच्च अदालतका न्यायाधीशहरूदेखि लिएर विभिन्न किसिमका महत्त्वपूर्ण निर्णयमा संवैधानिक परिषदको अहम भूमिका रहने र त्यसको एउटा सदस्य, जिम्मेवार सदस्य चाहिँ प्रमुख प्रतिपक्षी दलको सदस्य पनि रहने भएका कारणले गर्दाखेरि यो आफैमा एउटा महत्त्वपूर्ण पद रहेको छ। तर अहिले युवाप्रति जुन किसिमको अपेक्षा राखिएको थियो, खैर जे होस्, अहिले जुन निर्णय गरेको छ यसको परिणाम नेपाली कांग्रेसले कसरी दिन्छ त्यो कुराहरू आगामी दिनमा तय होला। त दर्शकवृन्द, यति बेला नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले संसदीय दलको नेता सहमतिको आधारमा चयन भइसकेपछि मिडिया सामु प्रतिक्रिया दिएका छन्। सभापति गगन थापाको प्रतिक्रिया पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ र सँगसँगै भीष्मराज आङदम्वे जो अहिले संसदीय दलको नेता चयन हुनुभएको छ उहाँलाई हामीले प्रश्न गरेका छौँ, यत्तिको महत्त्वपूर्ण यो हुन त अब संसदीय दलको नेता छान्दा माननीयहरूले नै छान्ने हो, दलको नेता, तर पनि एउटा तबका अहिले पनि सहभागी भइरहेको छैन। अहिले पनि नेपाली कङ्ग्रेसको विभिन्न किसिमका केन्द्रीय कार्य समितिका बैठक लगायतका विभिन्न किसिमका गतिविधिमा केन्द्रीय समितिको निर्णय भएका ठाउँमा अथवा विभिन्न किसिमका बैठकहरूमा अहिले एउटा तबका उपस्थित छैन र एउटा तबका पूर्णबहादुर खड्काजीहरूको एउटा समूह बेग्लै बेग्लै कोठे बैठक गरेर बसिरहेको छ। र आज पनि यो संसदीय दलको नेता चयन गर्ने अवसरमा उहाँहरूको उपस्थिति देखिएन। र अहिले सबै नेपाली कङ्ग्रेसका एउटा शुभचिन्तकहरू के भनिरहेका छन् भने कङ्ग्रेस अब फुटेर होइन, जुटेर अगाडि बढ्न सक्यो भने मात्रै कङ्ग्रेस फेरि पनि अगाडि बढ्नेछ भनेर यो एउटा ठुलो आवाज छ। र अहिले पनि नेपाली कङ्ग्रेस अब कसरी जुट्छन्, सिनियर लिडरहरू कसरी एक ठाउँमा आउँछन्, सिनियर जुनियर सबै एकता भएर कसरी जान्छन्, आफैमा अझै पनि केही प्रश्नहरू, अनुत्तरित प्रश्नहरू अहिले देखिएका छन्। र हामीले आज नेपाली कङ्ग्रेसका नेता राजेन्द्र केसी राजन, जो काठमाडौँ जिल्लाबाट पटक पटक प्रत्यक्ष रूपमा चाहिँ माननीय सांसदमा निर्वाचित भएका र यसपटक गएको फागुन 21 गतेको निर्वाचनमा म निर्वाचन लड्दिनँ र अहिलेको माहौल युवाहरूको हो, त्यस कारणले गर्दा म उठ्दिनँ भनेर असाध्यै दूरदर्शी र सिनियर नेता पनि हुन्। र अहिलेको यो जुन खालको नेपाली कङ्ग्रेसको भित्रको जुन किसिमको असहमतिहरू, मनमुटावहरू छ, त्यसमा पनि मिलाउनको लागि अहम एउटा भूमिका निर्वाह गरिरहेका राजेन्द्र केसी राजनसँग पनि हामीले कुराकानी गरेका छौँ। त आउनुहोस् दर्शकवृन्द, सभापति गगन कुमार थापा नेपाली कङ्ग्रेसका, त्यस्तै गरी अहिलेका संसदीय दलका नेता, नवनिर्वाचित संसदीय दलका नेता नेपाली कङ्ग्रेसका भीष्मराज आङदम्बे र त्यस्तै गरी नेपाली कङ्ग्रेसका नेता राजेन्द्र केसी राजनसँग हामीले कुराकानी गरेका छौँ। उहाँहरूका प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
यति लामो समयसम्म पर्खिनुपर्ने अवस्था किन आयो र केही सिनियर नेताहरू यो दलको बैठकमा देखिनु भएन, के पार्टीभित्र अझै असन्तुष्ट हो?
नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको चयनको प्रक्रिया आज टुङ्गिएको छ। यो केही समय अलिकति बढी लाग्यो। समय बढी लागेको हुनाले गर्दाखेरि स्वाभाविक रूपमा टीका टिप्पणीहरू भए। निर्वाचनको प्रक्रियाबाट हामीले भोलिपल्टै नेताको चयनको प्रक्रिया टुङ्ग्याउन सक्थ्यौँ, तर यो पटक बहुसङ्ख्यक सांसद साथीहरूको पनि चाहना सर्वसम्मतिबाट नेतृत्वको चयन होस् भन्ने थियो र पार्टीको नेतृत्वमा रहेको बहुसङ्ख्यक साथीहरूको चाहना पनि त्यही थियो। नेपाली कङ्ग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो, त्यहाँभित्र प्रतिस्पर्धा गर्ने गराउने कुरा बडो सजिलो छ, सर्वसम्मति गराउने कुरा सबैभन्दा बढी गाह्रो छ। त्यसैले तपाईँहरूले बाहिरबाट ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर भन्नुभयो। तपाईँहरूले ढिलो भयो ढिलो भयो भनिरहेको बेलामा हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका थियौँ, जसले गर्दा आज बडो सहजतापूर्वक यो स्थितिमा आएको छ। तपाईँले के अनुपस्थितिको कुरा गर्नुभएको छ, तर यो आज यहाँभित्र औपचारिक कुनै कार्यक्रम नहुने भएको हुनाले गर्दाखेरि मात्र हो। नभएदेखि आज भीष्मराज आङदाम्बे जो नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेता हुनुहुन्छ, पार्टीको तर्फबाट विभिन्न जिम्मेवारी निर्वाह गरिसक्नु भएको, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा आज छलफल गरेर पार्टीको तर्फबाट उहाँको नामलाई सर्वसम्मत रूपमा प्रस्ताव गरिरहँदै गर्दाखेरि पनि सबै साथीहरूले, सबै नेताहरूले बडो यो सम्मानका साथमा यो निर्णयलाई स्वीकार गर्नुभएको छ। र पार्टीको पनि कार्य सम्पादन समितिको पनि वरिष्ठ नेता, यहाँको पनि वरिष्ठ सांसद आदरणीय अर्जुन नरसिंह केसीसँग बसेर छलफल गरेर यो आज उहाँलाई यहाँ संसदीय दलको नेताको रूपमा पार्टीको तर्फबाट प्रस्ताव गर्दै गर्दा एक प्रकारले यो उहाँकै पनि प्रस्ताव हो यो। त्यसैले उहाँको पनि सहमतिमा, अरू यसमा इच्छा राख्नुभएको अर्को मान्य मोहन आचार्यजीको पनि सहमतिमा र अरू पनि साथीहरू जो अरू पनि हुनुहुन्थ्यो, तपाईँहरूले जसको बारेमा थाहा पाउनुभयो ती ती मान्यजीहरूको बारेमा लेख्नुभयो, तर अरू पनि थुप्रै सांसद साथीहरू हुनुहुन्थ्यो जसले के भन्नुभएको हामीलाई आएर भने युवा साथीहरू हुनुहुन्छ यसपालि 101, हामी पार्टीको अहिलेको नेतृत्व गर्न तयार छौँ, तर पार्टीले यो बेलामा आवश्यक ठान्छ भनेदेखि भने र यदि सर्वसम्मत नेतृत्व चयन गर्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर भन्नुभएको म उहाँहरूप्रति पनि आभारी छु। त्यसैले सिङ्गो नेपाली कङ्ग्रेस पार्टी र पार्टीको अहिले केन्द्रीय समितिभित्र नरहनु भएको नेता साथीहरू पनि थुप्रै पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरू सबैको पनि यसमा सदाशयता छ। र आदरणीय भीष्मराज आङदाम्बे संसदीय दलको नेताको रूपमा मलाई के विश्वास छ भने नेपाली कङ्ग्रेस पार्टीको आफ्नो मूल आदर्श सिद्धान्त, यसको परम्परा र अहिलेको राष्ट्रिय आवश्यकता अनुरूप सिङ्गो पार्टीको विचारलाई पनि प्रतिनिधित्व गर्दै र सिङ्गो संसदभित्र भएको सबै सांसदहरूलाई एक ढिक्का बनाएर यहाँ सिनियर सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जोड्दै युवा पुस्ताका साथीहरूलाई पनि मौका दिँदै सबैलाई लिएर जानुहुन्छ भन्ने कुराको मलाई विश्वास पनि छ। के ढिलो भएको छ, तर म सबै पार्टीका साथीहरूलाई तपाईँहरू मार्फत के आग्रह गर्छु भने यो ढिलाइ चाहिँ यो अल्छी गरेर गरेको ढिलाइ पनि होइन, यो लाचार भएर गरेको ढिलाइ पनि होइन, यो निर्णयमा पुर्याउनु पर्ने थियो।
यो निर्णयमा पुर्याउनका निम्ति सबै साथीभाइसँग संवाद गर्नुपर्ने, छलफल गर्नुपर्ने, केही समय लिएर गर्नुपर्ने भएको हुनाले गर्दाखेरि केही समय लागेको हो र म सबैप्रति एकदम आभारी छु र सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट आदरणीय नेता मान्य सांसद भीष्मराज आङदाम्बेलाई उहाँले यो उहाँको नेतृत्वमा संसदीय दलको यो कार्यकाल अत्यन्त राम्रोसँग नेपाली कङ्ग्रेसको नेताको रूपमा उहाँले गर्नुहुन्छ भन्ने विश्वास पनि राख्छु। धन्यवाद भन्न चाहन्छु।
केन्द्रीय कार्य
Thank you. तपाईँहरू अनुरोध स्वीकारिहालेँ मैले दाजु। अब बाँकी रहेको सबै दाइले बोल्नुहोस्।
यति बेला हामीसँग नेपाली कङ्ग्रेसका नेता राजेन्द्र केसी राजन हुनुहुन्छ र उहाँ सिनियर पनि हुनुहुन्छ र अहिलेको समसामयिक परिस्थितिमा जस्तो अहिले संसदीय दलको नेता चाहिँ एउटा सहमतिमा चयन भइसक्नु भएको छ भीष्मराज आङदम्वे। अब कङ्ग्रेस सहमतिमा र एकताको लाइनमा जानुपर्छ भनेर कङ्ग्रेसभित्र अहिले व्यापक दबाब छ। त्यसमा अब उहाँहरू जस्तो चाहिँ जिम्मेवार एउटा नेता र उहाँ दूरदर्शी पनि हुनुहुन्छ, यसपल्ट उहाँले उम्मेदवारी पनि दिनु भएन, त्यो पनि थाहा छँदैछ। अब प्रमुख सचेतक र सचेतक पनि बाँकी छ। हामी समग्रमा छोटो मिठो कुराकानी गर्नेछौँ। मैले केसीज्यू यहाँलाई स्वागत गरेँ।
हजुर, धन्यवाद।
जस्तो नि अहिले कङ्ग्रेसमा यसपटक गएको हामीले संसद दलको इलेक्सन सम्झिने भने शेरबहादुर देउवासँग गगन थापा नै प्रतिस्पर्धा गर्नुभएको थियो, तर यसपटक तपाईँले समय चाहिँ लिनुभयो, तर भीष्मराज आङदम्बेलाई चाहिँ एउटा सहमतिमै टुङ्ग्याइकन छाड्नुभयो। त्यसमा तपाईँहरूको पनि अवश्य पनि भूमिका छ। अलिकति त्यो कसरी चाहिँ यो सम्भव भयो त्यसको बारेमा बताइदिनु न।
होइन, अब पहिला त हाम्रो नेपाली कङ्ग्रेस इतिहासमा अत्यन्त कमजोर अवस्थामा पार्लियामेन्टमा जाँदैछ। जम्मा 38 सिट हाम्रो छ। यो कुरो जग्गा जग्गा छ, लुकाएर पनि लुक्दैन। र हाम्रो वरिष्ठ चाहिँ नेता र चाहिँ अब अहिलेको वरिष्ठ चाहिँ एमपी नै भनौँ, ज्येष्ठ एमपी अर्जुन नरसिंह केसीजी नै अब त्यसमा चाहिँ यो ज्येष्ठ नागरिकको ज्येष्ठ सांसदको हिसाबमा उहाँ चाहिँ सभामुख हुनुभयो, त्यसले पनि ढिला भयो। त्यो अर्को एउटा मुद्दा पनि थियो कङ्ग्रेसको, त्यसले पनि ढिला गरेर हो। र अहिले चाहिँ कमसेकम कङ्ग्रेस अहिले चाहिँ कमजोर भएको बेलामा धेरै प्रतिस्पर्धा जाँदाखेरि कतै कङ्ग्रेस कमजोर नहोस् भन्ने हिसाबले धेरै प्रयास गरेर एउटा सहमतिमा हाम्रो विश्वराजजीलाई, जनजातिको छोरा हो, पूर्वको एउटा नेता पनि हुनुहुन्छ, उहाँलाई गरेका छौँ र यो सर्वसम्मत निर्णय भएको छ। यो खुसीको कुरा हो।
अब प्रमुख सचेतक र सचेतक टुङ्ग्याउन बाँकी छ, कहिलेसम्म टुङ्गिन्छ अनि अब नयाँलाई अवसर प्राप्त गर्छन् कि पुरानैलाई फेरि रिपिट हुन्छ कि, तयारी के छ त कङ्ग्रेसको?
होइन, अब प्रमुख सचेतक र सचेतक चाहिँ अब सबै नयाँ जितेर आउनु भएको छ प्राय, होइन। त्यसकारण अब यो चाहिँ संसदीय दलको नेताको आफ्नो कुरा हो, संसदीय नेताको विधान त उहाँले नियुक्ति गर्ने हो। त्यसकारण हामी चाहिँ यो संसदभन्दा पहिल्यै अब आउने संसद सम्भवतः यो हप्ता नै हामीहरूलाई पुरा गर्छ।
जस्तो नि अहिले कङ्ग्रेसमा चाहिँ तपाईँले भने जस्तै, केसीज्यूले भने जस्तै अहिले नयाँ त धेरै नै हुनुहुन्छ, तर विशेष गरी दुईजना नेपाली कङ्ग्रेसका प्रत्यक्ष जितेर आउनुभएका, एकजना इलामबाट जितेर आउनुभएका निष्कल राई कङ्ग्रेसका, अर्को चाहिँ यो दैलेखबाट जितेर आउनुभएको वासना थापाजी प्रत्यक्ष तर्फबाट।
हजुर हजुर
उहाँहरू दुवैजनाको संसदीय दलको नेतामा पनि निकै मिडियामा चर्चा भएको थियो, सामाजिक सञ्जालमा।
हो हजुर
अब प्रमुख सचेतकमा पनि उहाँहरूको नाम गाईमुई चर्चामा आइरहेको छ।
हजुर।
के छ सम्भावना, यस्तै नयाँले पाउनुहुन्छ?
अहिले सम्भावना त होइन, सम्भावना किन नहुने, एउटै एमपी भइसकेपछि सम्भावना हुन्छ। जस्तो भीष्मजीको पनि भयो, अर्जुन हाम्रो वरिष्ठ नेता अर्जुन दाई पनि चाहनु भएको थियो, मोहन आचार्य तितिरपटक रसुवाबाट जित्नु भएको थियो, उहाँले पनि चाहनु भएको थियो, उहाँको भयो। सम्भावना त एमपी भइसकेपछि सम्भावना नहुने कुरा होइन। तर पनि अब हामीले छलफल गर्दै गर्दा सबै साथीहरूसँग एमपीहरूसँग छलफल गर्दा र अहिले तपाईँले भनेका नाउँ लगायतको यिनैबाटै आउने हो र उहाँहरू नै पर्नुहुन्छ भनेर त मैले भन्न सक्दिनँ।
अनि युवाहरूलाई अब जिम्मेवारी दिन्छ कङ्ग्रेसले, बदलियो कङ्ग्रेस बदल्छौँ देश भन्ने नारा छ कङ्ग्रेसको।
तर अब युवाहरूलाई जिम्मेवारी दिनुपर्छ हो, अब युवालाई नै जिम्मेवारी दिनुपर्छ र यो युवाबाट नै यो मुलुकको परिवर्तन हुन्छ भन्ने हामीलाई विश्वास पनि छ र युवा साथीहरूले पाउनुहुन्छ।
अब मैले अन्तिम प्रश्न गर्ने, जस्तो संसदीय दलको नेता चयन गर्ने एउटा प्रक्रिया भनेको हुन त दलले नै चयन गर्ने हो माननीयहरूले, तर यो एउटा ठुलो कुरा नै हो, प्रमुख कुरा हो, महत्त्वपूर्ण कुरा हो। तर यत्रो निर्णय हुँदै गर्दा एउटा नेपाली कङ्ग्रेसको कोही त तपाईँका साथीहरू पनि परे होलान्, सहकर्मीहरू, कोही तपाईँभन्दा सिनियर पनि परे होलान्, तर एउटा तब्काको उपस्थिति चाहिँ यहाँ देखिएन के?
होइन, अब हामीले त तपाईँलाई थाहा छ कि चुनाव वितरणमा म पनि पार्लियामेन्टमा बोर्डमा थिएँ। धेरै साथीहरूलाई हामीले पुराना साथीहरूले टिकट पाउनु भएको छ, होइन। यो त्यो खेमा भनेर कसैले पनि टिकट नपाएको अवस्था होइन, होइन। अब हाम्रो चाहिँ विद्यार्थी नेता नयन सिंह महरदेखि लिएर विमलेन्द्र निधिदेखि लिएर अब यता डाक्टर शेखर कोइरालादेखि लिएर सञ्जय गौतमदेखि लिएर डाक्टर पोखरेल गोविन्द पोखरेलदेखि लिएर महेन्द्र यादवदेखि लिएर धेरै पुराना साथीहरू जो चाहिँ पटक पटक जितेर पनि आउनु भएको छ, उहाँलाई हामीले टिकट दिएकै हो।
डाक्टर शेखरले पनि
र अब चाहिँ यसपालिको चुनाव मैले भनिहालेँ होइन, त्यो प्रिडिक्टेबलै थिएन, यस्तो खाले चुनाव भएर उहाँहरू आउनु भएन। तर पनि हामी कङ्ग्रेस एकजुट भएर आगामी दिनमा सङ्गठन एक गरेर नेपाली कङ्ग्रेसलाई बलियो बनाउनु र आगामी चुनावमा चाहिँ नेपाली कङ्ग्रेस एक नम्बर पार्टी हुने किसिमले हामी अगाडि बढ्छौँ।
पूर्णबहादुर खड्काजीहरू सबै खुसी हुनुहुन्छ अहिले?
होइन, हुनै पर्यो नि। अब अहिलेको प्रक्रियामा त अब यो जुन संसदीय दलको नेताहरू संसदमै उठ्ने हो, बाहिरबाट ल्याउन मिल्दैन। अब प्रमुख सचेतक सचिव तीबाट आउने हो। लेखा समितिको पनि हामीले डोटीको सुदूरपश्चिमको भरतबहादुर खड्कालाई हामीले गरेका छौँ र पार्टीको 15औं महाधिवेशन नियमित महाधिवेशन हुँदैछ। नियमित महाधिवेशन सबै साथीहरूलाई लिएर एकजुट भएर कङ्ग्रेस अगाडि जान्छ।
कङ्ग्रेस एकजुट हुन्छ, त्यसमा तपाईँ पनि पहल गर्नुहुन्छ।
हुन्छ, होइन, पहल भइ नै रहेको छ, किन सभापतिले पनि पहल गर्नुभएको छ। त्यसकारण एकजुट भएर चाहिँ आगामी 15औं महाधिवेशन हामी जान्छौँ।
हस्, thank you हजुर, thank you.
भर्खर मात्र सर्वसम्मत रूपमा संसदीय दलको नेतामा चयन हुनुभएको छ। प्रतिपक्षी दल सङ्ख्याको हिसाबमा प्रतिपक्षी अहिले संसदमा अत्यन्त थोरै सङ्ख्यामा हुनुहुन्छ। यो अवस्थामा तपाईँको भूमिका कस्तो रहन्छ?
यस्तो छ, हामी सङ्ख्याले भन्दाखेरि पनि विचारले हामी संसदमा प्रतिपक्षको जिम्मेवारीलाई हामी वहन गर्छौँ र सङ्ख्या त जतिसुकै धेरै भए पनि विचार चाहिँ नै अल्मलियो भने, गन्तव्यहरू अल्मलिएको जस्तो देखियो भने भिडले पनि साह्रै धेरै निचोड दिन सक्दैन। त्यसले गर्दाखेरि ठुलो सङ्ख्यालाई जो सत्तामा रहनुभएको छ उहाँहरूलाई पनि गाइड गर्दै, मैले अघि पनि भने, राम्रो काममा उहाँहरूलाई साथ दिँदै कहीँ कतै अल्झिएको जस्तो, बाटो बिर्सिएको जस्तो हामीले अपनाएको एउटा लोकतान्त्रिक जुन चाहिँ आचरणहरू छ, हाम्रो जुन खालको संस्कारहरू छ, प्रणाली छ, त्यसमाथि कहीँ कतैबाट चाहिँ घोचपेच भएको जस्तो थोरै मात्रै पनि अनुभूति भयो भने उहाँहरूलाई हामी सचेत पनि गराउँदै जान्छौँ। त्यसले गर्दाखेरि थोरै हुनुको पीडा भन्दाखेरि पनि थोरै भएर आइपरेको जिम्मेवारीका प्रति हामी साह्रै धेरै सचेत रहेका छौँ।
संसदीय दलको कार्यक्षेत्रमा केन्द्रीय कार्य सम्पादन समिति अथवा केन्द्रीय समितिले हस्तक्षेप गर्यो भन्ने आरोप लागिरहेछ नि।
होइन, अहिले तपाईँहरूले हाम्रो नयाँ विधान तपाईँहरूले हेरिराख्नु भएको छैन। हाम्रो विधानमै पनि यो एउटा प्रक्रिया हो, त्यो यो सिलसिलेवार रूपमै आएको छ, त्यो तपाईँहरूले एकचोटि अध्ययन गर्नुहोला। त्यसले गर्दाखेरि यो केन्द्रीय चाहिँ पार्टीले हस्तक्षेप गर्यो भन्दाखेरि पनि पार्टी र संसदको बिचको यो एउटा समन्वयात्मक एउटा हिजो बिर्सिएको जस्तो तर अब खोजेर अगाडि बढ्नै पर्ने समयको माग भएको हुनाले यसलाई त्यस रूपमा लिनुहोस्। यो हस्तक्षेप भन्दाखेरि पनि पार्टी र संसदको बिचको समन्वयात्मक चाहिँ छलफल र बहस र कुराहरूबाट हामीहरू मुलुकको धेरै ठुलो चुनौतीहरूलाई हामी चाहिँ सामना गर्ने पनि र निष्कर्ष दिने पनि हामी त्यो बाटोमा जान्छौँ हामी।
जसरी यो यत्रो प्रक्रिया हुँदै गर्दा एउटा तब्का चाहिँ उपस्थिति नै भएन, के भन्नुहुन्छ?
होइन, तबकाको उपस्थिति भन्ने होइन, अघि सभापतिले पनि भन्नुभयो, व्यक्तिगत रूपमा भौतिक रूपमा उहाँको नआएको जस्तो देखिए तापनि हिजोदेखि आजदेखि हामी निरन्तर उहाँहरूसँग हामी संवादमै छौँ र उहाँहरूकै चाहिँ सद्भावमा, उहाँहरूकै मायामा, उहाँहरूकै आशीर्वादमा चाहिँ उहाँ यो अहिलेको यो चाहिँ काम सम्भव भएको छ। तपाईँहरूले एउटा कुरा के बिर्सनुहुन्न भने हामीहरूले सबभन्दा पहिला यसलाई कार्य सम्पादन समितिबाट सबै पार्टीका साथीहरू हाम्रो विमतिहरू हिँड्ने बाटोमा आफ्ना आफ्ना विचारहरू कार्य समितिमा देखिने गर्छन् कहिलेकाहीँ पार्टीभित्र। त्यो पार्टीभित्र पनि सबैले एक मतले आजको यो अप्ठ्यारो बाटोमा एक मतले यसरी जाँदाखेरि चाहिँ ठिक हुन्छ भनेर उहाँहरूले चाहिँ आफ्नो भनाइहरू, आफ्नो सोचहरू, विचारहरू चाहिँ व्यक्त गरेर यो ठाउँसम्म आइपुगेर आज हामी यहाँनिर छौँ। त्यसैले अघि सभापतिले भन्नुभयो कि ढिलो भएको होला तर एउटा सुखद निष्कर्ष आएको छ। यो निष्कर्षमा सबै उमेर समूह, सबैको शीर्ष नेतृत्वहरूको, हरेक विचार समूहहरूको र युवा पुस्ताहरूको पनि उहाँहरूको पनि सहमति छ, उहाँहरूको पनि चाहिँ भरोसा छ।
अन्य पदाधिकारी, संसदीय दलको अन्य पदाधिकारीको अब छनौटहरू
हामी 24 घन्टाभित्र, मलाई लाग्छ यसलाई हामी 24 घन्टाभित्र टुङ्गोमा पुर्याउँछौँ। किन भन्दाखेरि हामीले अब ढिलो गर्नुपर्ने कुनै काम पनि छैन र चाँडोभन्दा चाँडो यसलाई चाहिँ टुङ्ग्याएर हामीले संसदीय अहिलेको यो चाहिँ हाम्रो आन्तरिक र चाहिँ यो सिँगै संसदलाई पनि चाहिँ एउटा अगाडि लानको लागि पनि हामी चाँडोभन्दा चाँडो यो प्रक्रियालाई टुङ्ग्याउँछौँ। त्यो तपाईँले चाँडै थाहा पाइहाल्नुहुन्छ।
प्रमुख सचेतक र सचेतकज्यूको अब टुङ्गो लाग्छ।
एकदम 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 एकदम। अरू जुन जुन छ संसदीय यो हाम्रो चाहिँ प्रक्रियालाई अगाडि बढाउनको लागि पार्टीको तर्फबाट हामीले गर्ने यो संसदीय नेपाली कङ्ग्रेसको संसदीय दलबाट गर्नुपर्ने सम्पूर्ण कामहरू हामी आजैको मितिबाट हामी सुरु गर्छौँ र त्यो चाँडै तपाईँहरूलाई हामी जानकारी पनि गराउँछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल।